हेर्दा हेर्दै अस्ति यहाँले देख्नुभएको मेयर साहबले शिलान्यास गर्नुभएको यो ठाउँ हिजो खाल्टा थियो, आज चाहिँ यति ठुलो झ्याल लेन्टर उठिसकेको रहेछ। निकै छिटो काम अगाडि बढिरहेको छ।
साँच्चै राम्रो मान अति नै राम्रो हुन्छ हजुर।
अति राम्रो होइन,
हजुर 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 हजुर, यो त मान्नुपर्छ हामीले पनि।
मिलेर काम गर्दा त नहुने के रहेछ त होइन?
हजुर, नत्र भने आज के हुन्थ्यो त लु भन्नुहोस् त, केही हुन्थ्यो के हुने थिएन नि।
हजुर हो,
अहिले हेर्नुहोस् त, हामीले कति आजसँग 3 दिन भयो यो।
3 दिनमा यत्रो उठिसक्यो।
हजुर, खुद यो मिस्त्री हामीले नै गरिरहेको छु, 3 दिन भयो आज वाल गरेको।
हजुर
यो जनताहरू एकता भएर अगाडि बढेको प्रतिफल हो यो।
है, सबै यो सहयोगबाट होइन, श्रमदान, श्रमदानले बन्दो रहेछ,
हजुर, सहयोग एकदम सहयोग, श्रमदान मजाले मजाले। अब श्रमदानमा अब छैन, हाजिरामा काम गरेको भन्दा श्रमदानबाट छिटो हुँदो रहेछ।
हुँदो रहेछ है।
हाजिरामा भने 3 दिनमा कहाँ यत्रो काम हुन्छ।
है
नै कल्पनै कसैले गर्न नसकेको अब त्यस्तो अब त्यो बाहुनी भिर, झन्डी भिर, के के भिर भन्दो रहेछ होइन।
ओहो हजुर
त्यस्तो त्यस्तो अब बाँदर लडी मर्ने भिरहरूमा चाहिँ नि ज्यानको बाजी राखेर सबै जनताहरू लागि परेर पानी ल्यायो। त्यो पानी ल्याएपछि सर हामीले अहिले पुस महिना होइन, अहिले पुस महिना पनि जानै लाग्यो। यति बेलासम्म 3 तला माथि पानी मोटर लाउनु पर्दैन, आफै चढ्छ।
हजुर
अनि पहिला पहिला त्योभन्दा अब 1 वर्ष 2 वर्ष अगाडि तपाईँको हामी उयो अब ट्याङ्कीको छेउमा एउटा बाल्टी पक्रेर बसेर पानी कति बेला आउँछ होइन, यसो गरेर बस्नुपर्ने, तिर्क्क पानी आउने, बाल्टीमा यसो भर्दै ट्याङ्कीमा खनाउँदै गरेर दुःखले दुःखले पानी खाएको थियौँ।
हजुर
अहिले त राम्रो।
खुसी, यस्तो राम्रो सबैले यस्तै काम हेरोस्। धन दिनु नसक्नेले अब के, अब सबैले हेर्नुपर्छ यस्तो मान्छे, यस्तो अवस्थाको मान्छेलाई धन दिनु सकेन भने नि आएर यसो एउटै इँटा भए पनि उठाएर यसो सघाउन आउनु दिनु, यस्तो राम्रो।
हजुर।
हाम्रो अब पहिले पनि यस्तो गरेको थिएन, अहिले हाम्रो मेयर साहब आउनु भएर हल्का हजुर हजुर हजुर, एकदम एकदम राम्रो गर्नुभएको छ।
यो यस्तो सुरुवात चाहिँ मेयर साहबबाट सुरु भयो नि
पहिला जुन दिन उहाँले जितेर आउनुभयो त्यहाँदेखि हामीले पानी पनि प्रशस्त खानु पाएको छ। धरानहरू पनि सबै साफ सफाइ राम्रो, खोला नाला डाँडा काँडा सबै एकदम राम्रो गर्नुभएको छ। अनि पानीको अहिले हामीलाई कति सुविस्ता छ, एकदम सुविस्ता छ पानीको, सबैतिर सुविस्ता छ।
है।
उहाँ आउनु भएपछि धेरै राम्रो। अनि हामीलाई त्यही खुसी लागेर पनि यसो सघाउनु जाउँ जाउँ, सघाउनु त के आफ्नै लागि आफ्नै ठाउँ बनाएको नि उहाँको लागि, उहाँले चाहिँ बरु हामीलाई गरिराख्नु भएको छ।
हजुर,
मरितरी भिरमा झुन्डेर।
तर यति राम्रो काम है।
यो त 100% हो। यो चाहिँ यो पार्टीले गर्दाखेरि यो देश बिग्रेको हो।
हजुर, पार्टीले बिगार्यो।
च्याउ जस्तो पार्टीहरू छन् है, यो पार्टीले गर्दाखेरि सबै यो आफ्नो स्वार्थमा लाग्नुभन्दा केही पनि छैन।
हजुर छैन
आफ्नो स्वार्थ पूर्ति गर्ने, आफ्नो कार्यकर्ता पाल्ने, अनि आफू भ्रष्टाचार गर्ने, माथि पुग्ने, बस्ने, मोज गर्ने, त्यही मात्रै छ।
सामान सिमेन्ट, यो बालुवा, यो उयोहरू सबै ढुङ्गा चाहिँ हाम्रो मेयरज्यूले चाहिँ हाम्रो नगरबाट गराइदिनुहुन्छ। हामीले 2 ट्र्याक्टर चाहिँ किन्यौँ, त्यो चाहिँ अलिक ठुलो साइजको ढुङ्गा चाहिने भएर के सर जगमा, बाँकी सबै मेयरज्यूले गरिदिनु भएको छ। अनि यो खाद्यान्नहरू जे जति छ सबै दाताहरूबाटै आएको छ सब।
है। 17 को डाँडाघोपामा आइपुगेर यहाँ चाहिँ यहाँको बारेमा यो जुन चाहिँ श्रमदानबाट बनिरहेको र मेयर हर्क साम्पाङले शिलान्यास गर्नुभएको यो जुन जनताको घर भन्छु म चाहिँ है, सोनाम याक्खाज्यूको घर आज। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि एउटा अर्को विषय लिएर उपस्थित भएको छु। विपदमा सहयोग गर्ने ठुलो मन्दिर त्यहीँ भेटिन्छ, सेवा नै धर्म भन्ने सत्यता त्यही देखिन्छ भन्ने एउटा नारा छ। स्वतन्त्र नागरिक समाजको अभियान सोनाम याक्खाको घर निर्माणमा 1 इँटा र 1 किलो सिमेन्ट नै हुन्छ ठुलो मूल्याङ्कन भन्ने एउटा नारा छ। र यसको चाहिँ लीला बिचारी बहादुर बुढाथोकी तथा धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाज कार्य समितिको सचिव हुनुहुँदो रहेछ र उहाँबाट यहाँ सोनाम याक्खाज्यूको घर चाहिँ आगलागीबाट क्षति भएको थियो, पूर्ण रूपमा क्षति भएको थियो भने अहिले यो टिम र मेयर हर्क साम्पाङले केही दिन अगाडि चाहिँ उहाँले यहाँनिर चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ शिलान्यास गरेपछि काम सुरु भएको छ, श्रमदानबाट काम भइरहेको छ। म यतातिर लिएर जाँदैछु, यहाँ श्रमदानबाटै काम भइरहेको छ। र यो हेर्दा हेर्दै अस्ति यहाँले देख्नुभएको मेयर साहबले शिलान्यास गर्नुभएको यो ठाउँ हिजो खाल्टा थियो, आज चाहिँ यति ठुलो झ्याल लेन्टर उठिसकेको रहेछ। निकै छिटो काम अगाडि बढिरहेको छ। मैले यहाँ देखिरहेको चाहिँ मजाको संरचना घर उठिसकेको छ। र अहिले यतिखेर उहाँहरू यता बस्नुहुन्छ है, उहाँ अहिले है भने सुँगुरको खोरो यो के हो यो
यो खाना पकाउने ठाउँ भएन। हेर्नु न, पहिला त कोरै हो नि,
होइन? अहिले चाहिँ
अहिले यसो काम चलाऊ।
तपाईँ चाहिँ
हामी यहाँ काम गर्ने।
छिमेकी भनौँ न, होइन छिमेकी।
श्रमदान
हेलो,
छिमेकी।
हजुर सर
हाम्रो दाईसँग म कुराकानी गर्छु थोरै। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार हजुर, मेरो नाम टङ्क मोक्तान हो हजुर, मेरो यहीँ हो,
मसँग
यहीँ हो।
नजिक छिमेकी हो म।
यो आगलागीको बारेमा अलिकति थोरै भनिदिनुहोस् न।
सर यो आगो लागि सम्बन्धित त अब मलाई खासै त्यति ज्ञान चाहिँ भएन।
हजुर
अब त्यतिखेर म घरतिरै थिएँ, पछि केही समयपछि मैले एउटा आवाज सुने, त्यो ग्यास चाहिँ आवाज चाहिँ ग्यासबाट हजुर रहेछ, त्यो आवाज सुने भनौँ न सिधै कुरा।
हजुर, पड्क्यो है। हजुर
अनि मैले त्यसो खासै मलाई त्यति ध्यान भएन।
हजुर,
अनि एकछिनपछि धेरैजना ओहोरदोहोर गर्नु थालेपछि के कारणले यो ओहोरदोहोर भयो भन्दाखेरिमा ल त्यहाँ त एकदम आगो लागि भयो भन्ने विषय हजुर।
ओहो, मङ्सिरको कुरा।
अनि म हेरेर आउँदाखेरि नभन्दै त्यहाँ दमकलले चाहिँ पानी हानेर आएको चाहिँ मैले देखेँ हजुर।
हजुर, भनेपछि अब तपाईँहरू छिमेकी भएर श्रमदानमा जुटिरहनु भएको छ
त्यो भन्नु पर्दा मैले के पनि थाहा भएन। हजुर हजुर सर,
भनेपछि यसरी मिलेर काम गर्दा त दुःखमा विपदमा त सबैलाई सहज हुने रहेछ नि त, होइन दाजु?
सबै सर सबै आउनुभयो हजुर।
मेयर साहब आउनुभयो अस्ति होइन, अब उहाँसँगै टिममा रहनुभएको स्वतन्त्र नागरिक समाज तपाईँहरू सबै खटिरहनु भएको छ।
हजुर सर, हजुर सर,
यसरी एउटा मान्छेलाई आपद विपद पर्दा दुःख पर्दाखेरि जुन खालको एउटा साथ सहयोग गर्ने खालको एउटा ऊ हुन्छ नि, यसले चाहिँ साँच्चै राम्रो काम हुँदो रहेछ नि दाजु,
हजुर साँच्चै राम्रो मान्नु अति नै राम्रो हुन्छ हजुर।
अति राम्रो होइन?
हजुर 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 हजुर, यो त मान्नुपर्छ हामीले पनि किन।
मिलेर काम गर्दा त नहुने के रहेछ त होइन?
हजुर, नत्र भने आज के हुन्थ्यो त लु भन्नुहोस् न, केही हुन्थ्यो केही हुने थिएन नि।
हजुर, हो,
अहिले हेर्नुहोस् न, हामीले कति आजसँग 3 दिन भयो यो हजुर, खुद यो मिस्त्री हामीले नै गरिरहेको छु, 3 दिन भयो हजुर वाल गरेको।
3 दिनमा यत्रो उठिसक्यो। हजुर, मन हुनु पर्यो है, मन भयो भने हुनसक्छ।
हजुर मनै हुनु पऱ्यो हजुर, मनै हो, जे पनि हुन्छ हजुर संसारमा हजुर, आँट हुनु पऱ्यो,
मन हुनु पर्यो अनि टिम हुनु पर्यो, सङ्गठित हुनु पर्यो होइन?
टिम हुनु, हजुर हजुर, त्यति मात्र
तेरो मेरो भन्ने खालको भयो भने त नबन्दो रहेछ होइन?
केही पनि हुँदैन।
3 दिनमा यतिको भयो दाजु।
तिन दिन हजुर, यो जति हजुर दिन भएको छ, जति अहिले इँटाको वाल देखिरहनु भएको छ, 3 दिन भयो।
हजुर हजुर, यो यही गतिमा अगाडि बढ्यो भने कति दिनमा सकिएला उहाँको सोनामको घर चाहिँ?
सोनामको घर अब हजुरको अब हामीले वालको त लगभग बढीमा बढी एक हप्ता, त्यहाँदेखि अलिकति यो ट्रस सस के के गर्दाखेरि होइन ट्रस लगाउँदाखेरि अलिक दिन एक दुई दिन भोलि होला भनौँ 25 डेजसम्म लगभग
हजुर, प्लास्टर स्लास्टर गर्दा? हजुर हजुर, ओहो, त्यति फास्ट है।
त्यति फास्ट हुन्छ यो।
भनेपछि जस्तै अहिले साथ सहयोग पनि त्यसरी जुटिरहेछ होइन?
हजुर जुटिरहेको छ हजुर।
को को आउनुभयो यहाँ काम गर्न चाहिँ?
यहाँ धेरै आउनुभयो, यहाँ धरान, यहाँ हाम्रो के के अरे यो धेरै हजुर, अरू पनि अनि स्वतन्त्र उसमा पनि आउनुभयो, धेरै आउनुभयो यहाँ।
सचेत धराने समूह
अब 3-4 टोली आइसक्नुभयो,
है। ओहो, जस यसले गर्दा चाहिँ तपाईँले अघि भन्नुभयो मिलेर काम गऱ्यो भने नहुने कुरा केही रहेनछ, मिल्नु पर्दो रहेछ।
केही छैन हजुर। मिल्नु पऱ्यो, सबै आँट हुनु पऱ्यो, मन मिल्नु पऱ्यो र सबैले सहयोग जुटाउनु पऱ्यो।
यस्तो कुरामा फेरि मेयर साहबको नि चासो भयो।
चासो हुनु उहाँको त त्यसै पनि चासो भइहाल्यो, आउनु भएको थियो, उहाँले शिलान्यास गरेर जानुभएको हो, त्यहाँखेर हामी यहीँ थिएँ,
हजुर, भनेपछि एउटा इच्छा शक्ति जनप्रतिनिधिमा, मेयरमा, वडाध्यक्ष सबैमा हुनुपर्ने रहेछ, तर यस्तो हुँदैन।
हुनु पऱ्यो रहेछ हजुर। सबैले सहयोगको भावना चाहिँ हुनै पऱ्यो त्यसै पनि हेर्नुहोस्। तर अहिले के छ भने कसैले सहयोग गर्छ, कसैले गर्दैन, कोही वास्तै गरिँदैन, त्यस्तै छ नि सर।
हजुर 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 हजुर, भनेपछि तपाईँहरूको वडाको जनप्रतिनिधिहरू चाहिँ कोही आउनु भएको छ?
के हो वार्डको जनप्रतिनिधिहरू उहाँहरू नि आज आउनु भएको छ होइन, हो नि, श्रमदान आउनु भएको
एहे, उहाँहरू श्रमदानमा? ओहो, भनेपछि नत्र भने आउनु भएको थिएन है।
नत्र भने हजुर हजुर हो भन्दा पनि आयो, हल्का फुल्का हल्का फुल्का
दाजु साँच्चै भन्नु त दाइ, मिलेर काम गरेर श्रमदान गरेर गर्न सकिन्छ भनेर भन्यो भने त हुँदो रहेछ नि त।
हुन्छ नि हजुर, किन हुँदैन?
अनि यत्रो जुट्यो होइन,
जुट्यो हजुर मैले भन्दैछु नि त, 3 दिन भयो वाल लगाएको ल, अनि यत्रो लगाइसक्यो।
अनि नत्र भने एउटा दुईवटा मिस्त्री लिन्थिङ्ग होइन, कति गाह्रो हुन्थ्यो। यहाँ एउटाले काम गरिरहेछ, अर्कोले के गरिरहेछ होइन।
अझ हजुरको यो त 5को वाल भएको कारणले 10को वाल भएको त भयङ्करै गइसक्यो, किन 5को वाल त भत्किन्छ, लच्किन्छ यो त, त्यो भएर हजुर सर सिङ्गल इँटा भएको गर्दा हजुर सर, हस् हजुर।
हजुर, भत्किन्छ। ओहो, सिङ्गल इँटा भएकोले चाहिँ समस्या है। हस् दाजु, धन्यवाद है। दर्शक महानुभाव, सोनम याक्खाज्यूको यो घर हेर्नुहोस् त, हेर्दा हेर्दै जुट्यो भने के हुँदैन, फुट्दाखेरि केही पनि हुँदैन भन्ने एउटा उदाहरण हो यो। मेयर हर्क साम्पाङको अभियान अन्तर्गत उहाँहरू चाहिँ यसरी जुटिरहनु भयो है। यहाँ मिस्त्री पनि स्पेसल मिस्त्री आफै हुनुहुन्छ है।
त्यहाँ पनि यस्तै भएर हजुर सर, अनि यो अहिले त यो
सर नमस्कार।
बोल्न मिल्दैन,
मिल्दैन है, तपाईँहरू एपिएफबाट होला होइन?
हजुर हजुर हजुर
हजुर, कतिजना हुनुहुन्छ तपाईँको टिम चाहिँ?
हामी दुईजना आएको छौँ।
हजुर, ओके।
हामीले यसरी।
दर्शक महानुभाव, यसरी चाहिँ स्थानीयहरू पनि श्रमदानमा जुटिरहनु भएको छ। श्रम अभियानमा हाम्रो सोनम याक्खाज्यूको घर आगलागीले यस्तो अवस्था पुर्याएको थियो भने अहिले खटिरहनु भएको छ उहाँहरू यसरी।
दाजु भोलि आउनुहुने दाजु?
आउनु त।
हाम्रो दाजुहरू हुनुहुन्छ यहाँ। दाजु नमस्कार, सेवारो।
नमस्कार हजुर, सेवा।
यहाँको शुभ नाम दाजु?
मेरो निमा शेर्पा हो, धरान 17 हो,
हजुर, घर चाहिँ 17, यहाँ कहाँनिर हो?
रेलवे।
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 दाजु, यो हाम्रो सोनामजीको घर जल्यो अस्ति मङ्सिरमा, मेयर साहबले आएर शिलान्यास गर्नुभयो।
हजुर हजुर
आज 3 दिनमा यत्रो वाल उठ्यो
हजुर। यो जनताहरू एकता भएर अगाडि बढेको प्रतिफल हो यो।
है, सबै यो सहयोगबाट होइन, श्रमदान, श्रमदानले बन्दो रहेछ,
हजुर, सहयोग, एकदम सहयोग, श्रमदान मजाले मजाले। अब श्रमदानमा अब छैन, हाजिरामा काम गरेको भन्दा श्रमदानबाट छिटो हुँदो रहेछ।
हुँदो रहेछ है।
हाजिरामा भने 3 दिनमा कहाँ यत्रो काम हुन्छ?
है
मान्छेको सबैभन्दा ठुलो कुरो मन हुनु पर्यो
हजुर,
मन, एकदम मन।
होइन।
मन खोलेर मिलेर काम गर्यो भने त नहुने के रहेछ त होइन?
हामीले प्रत्येक व्यक्तिले यस्तो समस्यालाई यो अर्को साथीको समस्या भन्दा नि यो पनि मेरो समस्या हो भन्ने हामीले भावना चाहिँ सोच्नुपर्छ।
है, नहुने त के रहेछ त?
यो हाम्रो समस्या हो भनेर लागि पर्नुपर्छ।
हजुर,
अनि यो छिटै अब समस्या समाधान हुन्छ।
तपाईँहरू त श्रमदान, मेयरको श्रमदानमा पनि लागिरहनुहुन्छ, यता पनि
मेयरको श्रमदानमा त 2.5 वर्ष पहिलादेखि हजुर निरन्तर,
त्यस्तो लाग्नेमा अब कहिले थाक्नुहुन्न के?
खोइ थाकेको महसुस छैन।
अनि के त्यस्तो?
अब भोलि शनिबार आउँदैछ, अब जाउँ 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 छैन धरानले ठिकै छ त्यो पनि।
अब भोलि चाहिँ छैन अरे, फेरि भोलि धरान डे है। एक दिन श्रमदान गर्न पाउँदा जिउ कुतकुती लागेर हैरान।
अब भोलि उहाँ श्रमदानमा जाने विचार थियो, अब भोलि उहाँको सट्टा यहीँ श्रमदान गर्ने।
हजुर, गर्ने हो जे पर्ला पर्ला है।
हजुर, जे पर्ला पर्ला।
दाजु, अब जस्तै एउटा चाहिँ कस्तो भने धरानमा पछिल्लो समय श्रमदानले धेरै परिवर्तन ल्याएको छ होइन?
ओहो, सबै जोडजाम गर्ने भने श्रमदानबाट थोरै यहाँ काम बनेको छ।
हो
यो हाम्रो सुरुमा यो पख खोलाको खानेपानी योजनादेखि सुरु गरेर त्यो सबै जोडजाम गरेर माथि निशाने खोला, माथि अब सर्दु फर्दु निशानेदेखि पर भालु खोलादेखि लिएर सबै कोका खोलादेखि सबै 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 हरिसाब गरेर यसो मनन गर्ने हो भने श्रमदानबाट धेरै विकास भएको छ तपाईँको। अब राजनीतिक दलको नेताजीहरूले अब 30-35 वर्ष काम गर्दाखेरि अब भएको चिज सम्हाल्न सकेका थिएन भनेदेखि अहिले त तपाईँको नयाँ नयाँ अब योजनाहरू, नयाँ नयाँ अब विकासको कामहरू कति तीव्र गतिमा अगाडि बढेको छ।
है, थिएन है।
हुन पनि एक किसिममा अब हामी जस्ता अब सर्वसाधारण जनताहरूमा चाहिँ अलिकति यो श्रमदान गर्ने चाहिँ जनचेतना जाग्नै पर्छ जस्तो लाग्छ सर।
हजुर दाजु, यो अहिलेसम्म तपाईँ श्रमदानमा पनि सक्रिय हुनुहुन्छ 2 वर्षदेखि।
हजुर, 2.5 वर्ष।
मेयर हर्क साम्पाङ धरानमा निर्वाचित भए पछाडि धरानमा परिवर्तन आयो?
धरानमा परिवर्तन थुप्रै आयो सर। अब पहिला अब मेयर साहेब निर्वाचित हुनुभएको 2 दिन 3 दिन पछाडिदेखिको अब उहाँले हामी जस्ता अब गरिब जनताहरूको हितको लागि उहाँले चाहिँ मरिमेट्नु भयो।
हजुर,
2 दिन 3 दिनदेखि चाहिँ अब उहाँ अब घरमा नबसिकन झोर जङ्गल खोला खोल्सी धाएर ए जनताहरूलाई अब ल यो समस्या हाम्रो समस्या हो, यो हाम्रो समस्या हामीले समाधान गर्नुपर्छ, अब अरूले समाधान गर्दैन, हाम्रो समस्या हामीले समाधान गर्नुपर्छ, हामी एकजुट हुनुपर्छ भन्ने अभियान मेयर साहबले लागू गर्नु भए अनुसार हामी पनि उहाँको अभियानमा लगातार कन्टिन्यू अब प्रत्येक शनिबार, अहिले चाहिँ अब मङ्गलबार र शनिबार छ, उस बेला चाहिँ हजुर उस बेला चाहिँ अब उस बेला चाहिँ शनिबार शनिबार शनिबार
को खाएको? हजुर, दिनै पछि थियो, शनिबार चाहिँ भव्य नै हुन्थ्यो, अनि अरू दिन चाहिँ त्यही पनि 100-150 200 त जान्थे नै।
भव्य हुने। हजुर, अरू दिन सामान्य जान्थे जान्थे जान्थे।
हजुर,
अनि त्यस हिसाबले गर्दाखेरि अब यो सोच्नै कल्पनै कसैले गर्न नसकेको अब त्यस्तो अब त्यो बाहुनी भिड, झन्डी भिड, के के भिड भन्दो रहेछ होइन, त्यस्तो त्यस्तो अब बाँदर लडी मर्ने भिडहरूमा चाहिँ नि ज्यानको बाजी राखेर सबै जनताहरू लागि परेर पानी ल्यायो।
ओहो, हजुर
त्यो पानी ल्याएपछि सर हामीले अहिले पुस महिना होइन, अहिले पुस महिना पनि जानै लाग्यो, यति बेलासम्म 3 तला माथि पानी मोटर लाउनु पर्दैन, आफै चढ्छ।
हजुर
अनि पहिला पहिला त्योभन्दा अब 1 वर्ष 2 वर्ष अगाडि तपाईँको हामी उयो अब ट्याङ्कीको छेउमा एउटा बाल्टी पक्रेर बसेर पानी कति बेला आउँछ होइन, यसो गरेर बस्नुपर्ने, तिर्क्क पानी आउने, बाल्टीमा यसो भर्दै ट्याङ्कीमा खनाउँदै गरेर दुःखले दुःखले पानी खाएको थियौँ।
हजुर
अहिले त राम्रो छ सर, धेरै राम्रो छ, पानीको दुःख छैन।
है, हजुर। तर यति राम्रो अभियान छ मेयर साहबको होइन, यो अभियानमा फेरि अरू वडाध्यक्ष जनप्रतिनिधिले साथै दिँदैनन् कि?
त्यो भन्ने चाहिँ अब खोइ साथ नदिनुको अर्थ चाहिँ मलाई खासै थाहा भएन, साथ चाहिँ दिनुपर्ने हो। मेरो
तपाईँले कहिले देख्नु भएको छ वडा अध्यक्ष, जनप्रतिनिधि, राजनीतिक दलका मान्छेहरू गएर पाइप तानेको? यो श्रम अभियान यहीँ पनि आएको छैनन् होला सायद।
आँखा देखेको छैन, देखेको छैन म।
वडा सदस्यहरू, वडा अध्यक्षहरू आउनु भएको छ? तपाईँकै वडाको अध्यक्षज्यू आउनु भएको छ?
खै म चाहिँ आजै हो यहाँ आएको होइन, त्यो देखेको छुइनँ। अरू दिनमा आयो भने के जान्नु।
हजुर,
तर मेरो चाहिँ विचारमा चाहिँ अब यो खानेपानी अभियान या अरू कुनै पनि अभियानमा वडा अध्यक्षज्यूहरूले चाहिँ आफ्नो वार्डका जनताहरूलाई परिचालन गर्नुपर्ने, अगाडि बढाउनु पर्ने हो होइन।
हो हजुर, सरसफाइमा।
सरसफाइमा होस्, हरेक कुरोमा चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूले चाहिँ आफ्नो वडाका जनताहरूलाई परिचालन गरेर अगाडि बढाएर एउटा सुधारको बाटोमा लगाइदिनु भए चाहिँ राम्रो हुने थियो। उहाँहरूले गाइड गरेर, उहाँहरू अब वडा अध्यक्ष वडा सदस्यज्यूहरू भनेको त हाम्रो अभिभावक हो, उहाँहरूले चाहिँ गाइडिङ गर्यो भने हामी त पछि पछि कुद्छौँ नि, गर्छौँ नि।
हजुर हो त, हो हो
लु आज यो फलानु ठाउँमा सरसफाइ गर्ने, लु फलानु ठाउँमा बाटो भत्किएछ त्यहाँ बाटो मर्मत गर्ने आदि त्यहाँ जे भनेर उहाँहरूले गाइडिङ गर्नुभयो भने त हामी त उहाँहरूको पछि हिँड्ने हो नि, हजुर हिँड्ने हो।
हजुर, तर त्यो छैन है।
तर त्यस्तो भएको छैन, भएको छैन।
अब दाजु, यो एउटा मेयर साहब नै आएर शिलान्यास गर्नुभयो, उहाँ दुःखमा विपदमा पर्नु भएको छ।
हजुर
हाम्रो त नेपाली समाजमा के छ भने आपद विपदमा परेकालाई साथ सहयोग गर्ने भन्ने नै हुन्छ होइन?
एकदम धर्मै त्यही हो।
जुन यो हाम्रो सोनाम याखाको घर अहिले अब जलेर खरानी भएको घरमा आज 3 दिनमा यतिको वाल उठिसक्यो होइन
यो त एकदम तीव्र गतिमा उठ्यो सर, तीव्र गतिमा, तीव्र गतिमा।
है?
अब 3 दिनमा यति भयो भने अब 3 दिन 4 दिनमा अब हजुरले रिपोर्टिङ गर्न आउनुभयो भने त्यति बेला धेरै माथि उठेको हुनेछ त्यति बेलासम्ममा।
माथि उठिसक्यो हुन्छ
अनि अब लगभग अब 15-20 दिनमा चाहिँ 25 दिनमा चाहिँ लगभग छाना लाग्छ कि भन्ने आशा छ।
25 दिनको कुरामा चाहिँ है।
हजुर हस् हजुर।
हस् दाजु, धन्यवाद दाजु।
के बोल्नु होला हौ?
हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नानी, मेरो माया तामाङ हो, रेलाई धरान 17।
कहाँ घर तपाईँको? रेलवे। श्रमदान गर्न आउनुभयो है?
हजुर हजुर
जस्तै यो श्रम अभियानले एउटा चाहिँ उहाँको घर बन्दैछ नि है, तपाईँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
हजुर हजुर, एकदम। अब के भन्नु, अब एकदम खुसी, यस्तो राम्रो सबैले यस्तै कामहरू धन दिनु नसक्नेले अब के, अब सबैले हेर्नुपर्छ यस्तो मान्छे, यस्तो अवस्थाको मान्छेलाई धन दिनु सकेन भने नि आएर यसो एउटै इँटा भए पनि उठाएर यसो सघाउन आउनु दिनु, यस्तो राम्रो।
हजुर,
हाम्रो अब पहिले पनि यस्तो गरेको थिएन, अहिले हाम्रो मेयर साहब आउनु भएर हर्क साम्पाङ।
यो यस्तो सुरुवात चाहिँ मेयर साहबबाट सुरु भयो नि
हजुर हजुर हजुर, एकदम एकदम राम्रो गर्नुभएको छ। पहिला जुन दिन उहाँले जितेर आउनुभयो त्यहाँदेखि हामीले पानी पनि प्रशस्त खानु पाएको छ। धरानहरू पनि सबै साफ सफाइ राम्रो, खोला नाला डाँडा काँडा सबै एकदम राम्रो गर्नुभएको छ। अनि पानीको अहिले हामीलाई कति सुविस्ता छ, एकदम सुविस्ता छ पानीको, सबैतिर सुविस्ता छ।
है?
उहाँ आउनु भएपछि धेरै राम्रो। अनि हामीलाई त्यही खुसी लागेर पनि यसो सघाउनु जाउँ जाउँ, सघाउनु त के आफ्नै लागि आफ्नै ठाउँ बनाएको नि, उहाँको लागि उहाँले चाहिँ बरु हामीलाई गरिराख्नु भएको छ।
हजुर,
मरितरी भिरमा झुन्डेर।
तर यति राम्रो काम गरिरहनु भएको छ उहाँले, तर उहाँलाई अझै पनि वडा अध्यक्षज्यूहरूले राजनीतिक दलहरूले साथ दिनुहुन्न नि त।
अब उहाँहरू भन्ने त यसो नि त नानी, अब हाम्रो मेयरले चाहिँ अब धरान बनाउनु भएको छ, जनतालाई सबै एकदम बुद्धि पनि अब बाटो हिँड्नु, यसरी काम गर्नु, यसरी गर्नुपर्छ, यसरी फर्मालिटी टिर्नुपर्छ, यस्तो गर्नुपर्छ, सबै एकजुट हुनुपर्छ भनेर उहाँले चाहिँ सबैलाई बाटो देखाउनु भएको छ।
हजुर
अब यो अरूले चाहिँ अब उनीहरूको अब त्यो झोली झ्याम्डा झोला भिर के अरे भराउने, खोला नाला खाने, अब त्यस्तो गर्नु पाएन, उहाँले सबै बन्द गरिदिनु भयो।
हजुर, त्यस्तोहरूलाई हजुर
अब बलुवा पनि ढुङ्गाहरू सबै ढुङ्गाहरू अहिले हेर्नु त, अस्ति नै भोटेपुलमा हामीले टिपेको साबुन फ्याक्ट्रीमा हामीले टिपेको ढुङ्गाहरू सबै पर
कति छिटो काम भयो होइन?
भोटेपुलमा बनाउनु भयो नि त, कति 3 दिनमा सकेन त त्यो।
हजुर हजुर, हो हो, त्यहाँ नत्र भने त्यो सरकारी बजेटमा 21 लाख लाग्थ्यो है?
अब त्यो ढुङ्गा त्यहाँ आफ्नो धरानमै हजुर कति लाग्थ्यो लाग्थ्यो। श्रमदानमा हेर्नु न सबै फाटफुट 3 दिनमा सबै 3 दिनमा सक्यो।
है,
रमाइलो पनि भयो, धुमधामै रमाइलो भयो त्यहाँ, एकदम राम्रो भयो।
गन्धे खोलामा रमाइलो गर्दै काम गर्यो होइन?
हजुर, त्यो हामीले नै टिपेको ढुङ्गो साबुन फ्याक्ट्रीमा थुपारेको ढुङ्गा नानी उहाँ लगेर त्यसरी बनाउनु भयो होइन।
हो हो,
अब त्यो सबैको त्यहाँको वडा अध्यक्षहरूले पनि सबै हेरिराखेको थियो होइन त, कसैले बनाएको थियो र उहाँबाट आउनु भएर हङकङबाट युकेबाट आउनु भएर त्यहाँ त्यस्तो गर्नुभयो।
हजुर, थिएन युकेबाट
त्यसरी बनाएर त्यत्रो सानोको त थिएन त त्यो त।
हो।
त्यहाँ ढुङ्गा अब ढुङ्गा बलुवा सबै यही धरानमा चलाउने, जो जसलाई खाँचो परेको बाटो घाटो काहीँ भत्किएको टुटेको छ भने त्यसलाई टाल्ने, कसैलाई अब घर बनाउनु नसक्ने र गरिब दुखीलाई यसरी सहारा गर्ने, बलुवा लगेर यसो खपेर गर्ने भनेर पो धरानले त्यो त बचा, हामी जनताको लागि बचाएको हो नि त उहाँले त।
हो हो,
अब त्यो पार्टीको मान्छेहरूले अब त्यो उठाउनु पाएन, मान्छे खानु पाएन, बेच्नु पाएन, अनि रिसाएको कारण त्यही हो, विरोधी गरेको कारण त्यही हो।
खानु पाएन।
तर उहाँले चाहिँ राम्रो काम गरेको छ, जनताले सबैलाई थाहा पाइसकेको छ त्यो।
हेर्नुहोस् त, यस्तो दिनदुखीहरूको सेवा यसरी गर्नुपर्छ भनेर उहाँले सिकाउनु भयो होइन
हजुर, उहाँले सिकाउनु भएको भए त यस्तो पहिले नै सुध्रिन्थ्यो त, यो धरान सबै बन्थ्यो त।
है।
हजुर, नराम्रो बाटो हिँडायो अनि त ए भोज लगायो, ल मासु भात अब खुवाउन थालेको छ अहिलेदेखि नै, अहिलेदेखि नै अब चुनाव 84 अहिले नै खुवाउनु
84 सालको लागि
बैना मारेको
थालिसकेको छ मान्छेले, बहिना मारिसक्यो, मासु र भातमा खुवाउनु थालिसकेको छ।
है। ओहो,
भनेदेखि हाम्रो मेयर साहबले त त्यसरी खुवाउनु भएको छैन, हामीले थाहा पनि छैन। हामीले
अनि मेयर साहबले नि खुवाउनुहुन्छ अरे नि त उता मासु र भात श्रमदानमा।
त्यो मेयर साहबले खुवाउनु भएको होइन, उहाँले खुवाउनु भएको होइन।
दाताले
हामी जस्तै उहाँहरू विदेशतिर बस्नेहरूले गर्नु,
हजुर है, खुवाएको है।
अरू दाताले, किनभने हामी हजुर उहाँहरू किन आउनु त नि, अब गर्नु पनि त लाज भयो नि त, खानु त कति मन थियो होला।
तर त्यहाँ पनि उहाँहरू आएर खाए हुन्छ नि त, उहाँहरू आउनुहुन्न फेरि
आहा, आज त यति सुँगुरको मासु पकाएर छ,
है। फेरि एकै दिनमा ठुलो ठुलो सुँगुरै दिन्छन् सिँगै होइन
आहा नमस्ते नानी, आहा आज त तिनीहरू त किटकिट भएको होला त्यो मासु खाएको देखेर त।
है।
अब त्यो कुखुराको मासु सुँगुरको मासु देख्दा सुँगुरको मासु झन् हुरुकै जाने तिनीहरू, अनि तपाईँ अनि त्यो खानु नपाएर पो त्यसो भन्यो त तिनीहरूले त।
है
तपाईँ कति जाउँ जाउँ लागेको छैन, अब बिस्तारै बिस्तारै आउँछ हेर्नु चाहिँ, उपाय छैन नि त उनीहरूको त, उनीहरूको उपाय छैन भनेर हाम्रो मेयर साहबले त त्यस्तो राम्रो बुढापाकाहरूलाई ए नचाहेर कतिजना हामी जान्छौँ चरम गर्नुलाई, हामी जान्छौँ पाखा भित्तामा जाँदाखेरि बुढापाकाहरूले पाइप बोक्नु सक्दैनन् होइन, हेर्नु जानुहुन्छ खुसी मान्छ।
है, हजुर हजुर। तर पनि हेर्नुहुन्छ, आउनुहुन्छ।
हामीले जिन्दगीमा यो ठाउँमा आएको थिएन, मासु र भात पनि टन्न खाए, चारजना बुढोले रुखको जरामा बसेर कुरा गर्दै थियो क्या अस्ति जाँदाखेरि।
हजुर,
अनि यसरी मासु भात पनि खानु पायो, गाडीमा पनि सिधैमा आउनु पायो। यस्तो राम्रो मेयर त पहिल्यै आउनु पर्थ्यो, पहिला हामीले बेकार भोट दिएछ भनेर चारजना बुढाहरू गनगन गरेर बुढा बुढाहरू गन बिचरा उनीहरू बात गरेर क्या भात खाइवरी घाममा बसेर त्यस्तो कुरा गर्थ्यो।
यस्तो ठाउँमा पनि आइयो होइन है। हजुर
भनेदेखि त्यो बुढाहरूको पनि एउटा कुरो कति इच्छा पुरा गर्यो त होइन, एकदम इच्छा पुरा भयो नि त।
है,
उहाँहरू घुम्यो, दिनभरि घुम्यो, भात खायो, बेलुका ठपक्क घरमा आनन्द भयो नि त।
हजुर, त्यति टाढा होइन।
हजुर, आनन्द भयो नि त उहाँहरूलाई।
हजुर हजुर,
भनेदेखि हाम्रो मेयर साहबले त्यसो पहिल्यैदेखि यसरी आएको भए, यसरी आँखा खोलेको भए, यो पार्टीको मान्छेको आँखा फुटेको भएदेखि देश त बन्ने रहेछ त, मान्छे जनता त एक हुने रहेछ नि, जनता किन बिछोडिने त, सबै सिकाएर नै जनता सबै सिकाएर तिनीहरूलाई सिकाएर नै अहिले जनता एक भएको छ नानी।
हो, हजुर है,
भनेदेखि जनताले जनताको मनमा छुयो नि त, मेयरले यो यति राम्रो काम गर्यो, धरान बनाउने रहेछ, हामीले अब समाट्यो, हामीले भनेको जस्तै मेयर आउनुभयो भनेर पो यो जनताहरू खुसी भएर त्यो श्रम गर्नु गयो त सबै।
हजुर है।
अब कहिले जाउँ कहिले उज्यालो हुन्छ जस्तो हुन्छ हामीलाई, अनि कहिले उज्यालो हुन्छ त्यो श्रम गर्नु जाने दिन त कहिले उज्यालो हुन्छ जस्तो।
अहिले है, अब शनिबार उहाँले भन्दै हुन्छ भोलि नगए पनि यहाँ आएर श्रम गर्छु भन्दै हुन्छ।
हजुर हजुर, ए अब भोलि आउँछौँ, अस्ति पनि आयौँ हामी कुरो कुरो, हिजो मात्रै आएन, अस्तिको दिन पनि आयो, अस्ति शनिबार हामी कहिले नै लु पाइप बोक्नु नसके पनि है त्यो पाइप बोक्नु सक्दैन किन जानु जस्तो हुन्छ क्या नानी, किन खानु मात्रै जानु,
हजुर, अह, भोगिन्छ नि हौ होइन
आफूलाई नै कस्तो नमिठो हो, म गएन भने पनि त्यहाँ कस्तो हुन्छ होला, साथीभाइहरू सबै सबै माया माया सबै साथीभाइ भेटघाट हुने माया बाँध्दो रहेछ।
है। धरानभरिको चिन्जान भयो
यो हजुर, यो स्वतन्त्र भन्ने त माया एकदम घरको एउटा घरको परिवार जस्तो माया हुँदो रहेछ नानी त्यसरी।
है है। पार्टी भएको भए
हजुर, त्यो अनि आएन भने पनि कहाँ गयो होला त्यो दिदीबहिनी, अस्ति शनिबार आउनुभयो त यसपालि आउनु भएन, बिमारी भएछ कि के भएछ, त्यस्तो सम्झना हुन्छ क्या, मनभित्रबाट त्यसरी सम्झना हुन्छ। एकदम सबै माया पनि हुने, एकदम छोराछोरी आफ्नो छोराछोरी जस्तै गरेर सबै जानकारी दिएर त्यस्तो राम्रो गर्नुभएको छ। एकदम राम्रो मेयर हुनुहुन्छ हाम्रो। अब 84 मेयर साहबलाई नै दिनुपर्छ हामीले भोट।
है।
मेयर साहबै आउनुभयो भने अब मेयर साहब त अब मेयरमा त के बस्नुहुन्थ्यो होला, अब प्रधान हजुर
हजुर, बस्नु र पनि जिताउनु पर्छ
हेर्नुपर्छ,
जिताउनु त पर्छ, प्रधानमन्त्रीमा जानु पर्यो नि, उसलाई दिनुपर्छ, समीरलाई दिनुपर्छ।
है।
अनि त्यो सबै रहन्छ नि त नि।
है
मेयर साहब उहाँ जाने बित्तिकै यहाँ त भत्ताभुङ्ग अरूले जित्यो भने मेयरमा जित्यो भने त तपाईँ
अर्को खडा गरिहाल्नु पर्छ नि होइन।
है।
अर्को समीरलाई खडा गर्नुपर्छ।
दिदीको अत्यन्त राम्रो कुरा।
हजुर,
यता दाजुसँग म कुरा गरेँ, दाजु हतार छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो बमबहादुर मगर, मेरो पनि धरान सत्रै हो, दिदीकै घरकै छिमेकी हो हामी।
कहाँ यहाँको घर चाहिँ? छिमेकी कडा हुनुहुँदो रहेछ नि दुईजनै।
अब कडामा कडा छौँ, नरममा फेरि नरम पनि छन् है।
ओहो है दाजु, आखिरी मन मिल्यो र जुट्यो भने सोनम याखाको जस्तो थुप्रै घर बनाउन सकिन्छ है।
अलिकति यो चाहिँ अब भनौँ न, यस्तो बनाउन नसकिने भनेर त मान्छे केही पनि रहेनछ नि त नि, होइन?
है।
यहाँ त हामी यहाँ नेपाली एकजुट नभएर पो रहेछ त, होइन? हामी
यो यस्तो एकजुट नहुने नेपालीहरू एउटा उतातिर एउटा उतातिर फर्किने कारण सबै मेयर साहबले भन्नुहुन्थ्यो नि पार्टीले फुटायो भने हो
यो त 100% हो।
है।
यो चाहिँ यो पार्टीले गर्दाखेरि यो देश बिग्रेको हो।
हजुर, पार्टीले बिगार्यो।
च्याउ जस्तो पार्टीहरू छन् है, यो पार्टीले गर्दाखेरि सबै यो आफ्नो स्वार्थमा लाग्नुभन्दा केही पनि छैन।
हजुर, छैन,
आफ्नो स्वार्थ पूर्ति गर्ने, आफ्नो कार्यकर्ता पाल्ने, अनि आफू भ्रष्टाचार गर्ने, माथि पुग्ने, बस्ने, मोज गर्ने, त्यही मात्रै छ।
देखि त हाल्यो नि अहिले।
अनि जनता त यो त सबै मर्ने त अब यो के अरे गरिब जनता हो।
हजुर, पछिल्लो समय मेयर हर्क साम्पाङ चाहिँ निर्वाचित भएर आएको यो लगभग 2.5 वर्षमा धरानमा कति विकास भयो तपाईँको विचारमा?
हजुर, विकास त हेर्नुहोस्, अब खाना चाहिँ यहाँ पानीको हाम्रो कत्रो चाहिँ महामारी थियो हेर्नुहोस्, कति लाइनमा बस्नु पर्थ्यो होइन।
हजुर
अब त सुरु हुन्थ्यो त लाइन, यो मङ्सिरदेखि त सुरु हुन्थ्यो, अब अहिले त लाइन छ त हेर्नु त।
हजुर,
यो जनता धराने जनताले अझै बुझ्नु भएको छैन हेर्नुहोस्, पानी कसरी आयो, हामीले पानीमा यसरी कसरी चाहिँ राहत पायौँ भन्ने कुरो अझै बुझ्नु भएको छैन म भन्छु। अब एक दिन भए पनि यो के अरे त्यो पाइप श्रमदानमा जाउँ न बोक्न भन्ने अब त्यस्ता जनताहरू पनि हुनुहुन्छ क्या।
नबुझेर चाहिँ झोले हो भाइ, झोले।
है।
उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि
यति राम्रो काम मेयर साहबले गर्दा गर्दा अघि दिदीले भन्नुभयो वडा अध्यक्षहरू, वडा सदस्यहरू, राजनीतिक दलहरू त आउनुहुन्न, फेरि किन चाहिँ नआउनु भएको?
होइन, उहाँहरूको अब त्यही त होला नि अब विचार होइन, अब हाम्रो राजनीति समाप्त भयो, अब अर्कोचोटिदेखि अब कसरी भोट जित्ने, अब यो चाहिँ अब यस्तो पाराले नहुने रहेछ भन्ने कुरो उहाँहरूलाई परिसक्नु थाल्यो। त्यसले गर्दाखेरि अब यो विरोध पनि अलिक कम कम हुँदैछ है, अब विरोध पनि गर्नु नहुने रहेछ, अब कामैले चाहिँ अब के अरे जनतामा जानुपर्ने रहेछ भन्ने कुरो चाहिँ श्रमदानमै नै जानुपर्ने रहेछ भन्ने कुरो उहाँहरूको मनमा पनि परिसक्यो जस्तो लाग्छ।
हजुर,
त्यसैले गर्दाखेरि उहाँहरू यसरी चाहिँ भनौँ न अब यो काहीँ पनि अब नजोडिनु भएको होला नि त।
अर्को कुरा दाजु, यो तपाईँ नियमित हुनुहुन्छ यहाँ
नियमित भन्दा पनि म त एकदमै अस्तिदेखि आउन चाहिँ अब उद्घाटनको दिनदेखि आउन चाहिँ म चाहिँ एकदम उ गरिरहेको थिएँ है। अनि अब आफ्नो पनि अब समस्या हुन्छ नि त, अनि त्यसले गर्दाखेरि आउन सकिएन। अब शनिबार उता श्रमदानमा गइहालिन्छ होइन, अनि त्यसले गर्दाखेरि अनि म चाहिँ आज आएको, अब फेरि आउनुपर्छ।
है?
हजुर, एकदम यो खुसी लाग्यो।
यसरी मान्छे जुट्नु पर्यो, जुट्यो भने हस्
हजुर, जे पनि हुन्छ, जे पनि गर्न सकिँदो रहेछ। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद दाजु, नमस्कार।
म चिन्छु तपाईँहरूलाई मात्रै अलिकति नचिन्नु, अरू त
नमस्कार हजुर,
यहाँको शुभ नाम?
सबै चिन्छु।
मेरो नाम निमा गेल्छा शेर्पा, मेरो पाहाडको ताप्लेजुङ, हाल धरान 17।
यहाँ चाहिँ 17 श्रमदानमा
हजुर, श्रमदान चाहिँ म आज मात्र थाहा पाएँ मैले
पहिलेदेखि
है।
थाहा छ, म श्रमदान सबै देख्छु,
उहाँ सरको।
यो श्रमदानले, यहाँको श्रमदानले चाहिँ के सन्देश दिएको छ दाजु?
अहिले त उहाँलाई चाहिँ यस्तो यस्तै देखिँदो रहेछ कि अलिक कन्फ्युज भइहाल्छ।
यो श्रमदानले के सन्देश दिनुभयो भने अब हाम्रो नेपालमा यो हाम्रो पार्टी पनि नराम्रो होइन, पार्टी राम्रो तर त्यहाँ चाहिँ व्यक्ति नराम्रो।
तर त्यहाँको नेता नराम्रो हो।
त्यही भएर अब श्रमदान भनेको अब एकअर्काले दुःख पर्दा हामीले श्रम गर्न सिक्यौँ र श्रमदान गर्नु चाहिँ राम्रो काम हो।
हजुर
अब तपाईँले पर्दैन हामीले श्रमदान गर्छ, मैले पर्दा तपाईँले गर्दाखेरि एकदम राम्रो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ श्रम गर्न सिक्यो भने हाम्रो पछिसम्म छोरा नातिहरूले पनि त्यसरी सिकिन्छ र हाम्रो भनौँ न हाम्रो बल जान्छ तर हाम्रो त्यहाँ सम्पत्ति खर्च हुँदैन।
है, हस् हस्, धन्यवाद।
अनि त्यसरी पनि यसो एकदम दुःख परेको मान्छेले श्रमदान पाउने भाग्यमानी ठान्नुपर्छ हामी।
हजुर, हस्, धन्यवाद दाजु।
ओके
दर्शक महानुभाव, यसरी चाहिँ यो 3 दिनमा यस्तो संरचना बनिसकेको छ र हाम्रो स्वतन्त्र नागरिक समाज धरान 17 को टिम खटिरहेको छ निरन्तर। र लीला सर हुनुहुन्छ। हजुर नमस्कार, कसरी हुँदैछ श्रमदान दाजु अहिले यहाँ?
सर नमस्कार हजुर। श्रमदान एकदम राम्रोसँग भइरहेछ र यो श्रमदान चाहिँ अब इँटाहरू सिमेन्टहरू दाताहरूले दिइराख्नु भएको छ सबै सर।
सबै के के दिनुभएको छ दाताबाट?
अहिलेसम्म सिमेन्ट, यो बालुवा, यो उयोहरू सबै ढुङ्गा चाहिँ हाम्रो मेयरज्यूले चाहिँ हाम्रो नगरबाट गराइदिनुहुन्छ। हामीले 2 ट्र्याक्टर चाहिँ किन्यौँ, त्यो चाहिँ अलिक ठुलो साइजको ढुङ्गा चाहिने भएर क्या सर जगमा, बाँकी सबै मेयरज्यूले गरिदिनु भएको छ। अनि यो खाद्यान्नहरू जे जति छ सबै दाताहरूबाटै आएको छ सर, सबै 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 दाताहरूबाटै
है, भनेपछि टोटल्ली दाताबाटै भइरहेछ,
अहिलेसम्म चाहिँ सबै दाताहरूबाटै भएको छ। अब यो प्लास्टर जग्गा मात्रै उहाँहरूको।
जग्गा मात्रै हो। हजुर,
अनि अब म चाहिँ के पनि भन्दैछु भने अब भित्र बाहिर प्लास्टर गर्ने सिमेन्ट र त्यो बालुवा पनि दाताहरूबाटै पाउनु पाएदेखि चाहिँ अनि हामी चाहिँ अलिकति चाँडै नै यसलाई चाहिँ यो परिवारलाई जुन पाखामा बसेको परिवारलाई चाहिँ ठ्याक्क घरभित्र राख्नु भनेर भन्ने चाहिँ एउटा लक्ष्य छ सर।
है, अहिले त्यही हिसाबमा काम भइरहेछ। अबको केही दिनमा त सम्भवतः छानाको लेभल पुग्ने रहेछ नि त,
हजुर सर, मैले चाहिँ भरे चाहिँ म त 3 दिनमै 11 साह्रो उठाएर चाहिँ डाङ्नो सानो सानो हालिदिउँ भनेको, तर नमिल्दो रहेछ।
नमिल्दैछ। अनि दाइ, अब अहिलेसम्म तपाईँको 17 को जनप्रतिनिधिहरू, वडा सदस्यहरू आउनु भएको छैन यहाँ?
यो काम सुरु भएदेखि चाहिँ आउनु भएको छैन। फेरि झुट बोल्नु भनेदेखि पनि अब यहाँ धेरैजना मान्छे ठोकिराख्नु भएको छ। हाम्रो सशस्त्रको टिमहरू प्राविधिक आउनु भएको छ यो कार्यहरूको लागि। 17बाट चाहिँ सुरुमा चाहिँ आउनु भएको थियो यो घर आगो लागि भएको दिन चाहिँ। त्यस पछाडि चाहिँ खै म अहिले चाहिँ देखेको छैन, बा मैले नदेखेको आउनु भएको।
भनेपछि जनप्रतिनिधि नै आउनु भएको छैन है, न राजनीतिक दलको त कुरै छोडिदिउँ अब
हजुर सर, आउनु भएको छैन। राजनीतिक दलको चाहिँ अब यस्तै हो भनेदेखि कुरा छोडिदिउँ होइन, जनताले चाहिँ कुरा छोडाउनुपर्छ।
है। यस्तो जनतालाई विपद परेको बेला आउनुपर्छ पर्दैन त होइन?
होइन, जनप्रतिनिधिबाटै जनप्रतिनिधिहरू मात्रै नभएर पनि पार्टीको जुन अगुवाई गर्ने व्यक्तिहरू हुनुहुन्छ नि त, उहाँहरूले पनि आएर कमसेकम साथ सहयोग दिँदा त हुन्छ नि सर। एक बोरा इँटा दिँदा, एक बोरा सिमेन्ट दिँदा पनि भयो, अहिले 5वटा इँटा दिँदा पनि भयो होइन। अब यो घर भनेको चाहिँ कुनै पनि पार्टीको, जातिको, कुनै पनि चाहिँ धर्म, संस्कार, संस्कृति स्वतन्त्रको होइन नि त। यो भनेको त समग्र हाम्रो समस्या हो नि त, एउटा समाजको हो नि त, समाजको समस्या हो नि त।
एउटा समाजको हो समस्या।
समाजको समस्या के हो त्यो चाहिँ बुझ्न एकदम जरुरी हुन्छ। अहिले मलाई पनि अहिले पछिल्लो चरणमा पहिले चाहिँ म धेरै नै चेपामा परेको मान्छे हो। स्वतन्त्र नागरिक समाजको भेष दिनुभएको थियो मलाई, अरे हाम्रो स्वतन्त्रको भेष दिनुभएको थियो, सेतो भेष, मेयरज्यूको फोटो भएको। त्यो भेष म गोजीमा हालेर हिँड्थेँ क्या सर।
किन?
अनि ठ्याक्कसँगले त्यो भेष चाहिँ ठ्याक्क श्रमको साथीभाइहरू जहाँनिर अलि माहौल धेरै छ अनि लगाउँथेँ कि
ए किन त्यस्तो गर्नुभयो?
हजुर, काटेर 3 टुक्रा बनाउँछु भन्थ्यो नि।
जिस्काउने है?
अनि यसो विचार गर्थेँ, कोही थिएन, एक्लै है। 17मा पर गोविन्द दाई हुनुहुन्छ, पल्लो छेउ हुनुहुन्छ, त्यहाँबाट हाम्रो सेतुलाल तामाङज्यू सर हुनुहुन्थ्यो, हाम्रो सल्लाहकार हुनुहुन्छ अहिले 17को, उहाँ पनि आउनुहुन्थ्यो।
हजुर
लीला भाइ गाह्रो हुने के गर्नु कसो गर्नु। अनि म त कुनै बेला त बेकार पार्टी छोडेछु जस्तो मलाई लाग्यो क्या, सुरु सुरुमा त तनाव डिप्रेसन जस्तो भयो म त। पछिबाट गएर अहिले अनि सङ्घर्ष गर्दै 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 गयो, हार चाहिँ खानु हुँदो रहेछ है। अब अहिले हेर्नु त, अहिले तपाईँको अहिले त के अब माइक र कर्लेस पनि दिनुभएको छ मलाई है माथिबाट, एउटा विश्वासले नि अब एउटा चाहिँ विश्वासै भएर होला होइन।
हजुर
अब अहिले 17मा जति स्वतन्त्रका साथीभाइहरू अन्त छ जस्तो पनि मलाई लाग्दैन।
है
अहिले त्यति साथीभाइहरू हुनुहुन्छ अहिले। अहिले श्रमदानमा जाने टोली पनि निकै नै बढ्दो अवस्थामा छ हाम्रो 17बाट चाहिँ।
है
हुन त अहिले यहाँ मैले बोल्दै गर्दाखेरि झुट हुन्छ होला है, तर आज यहाँ आउने पनि सबै स्वतन्त्रको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ आउने पनि।
हजुर
तर अहिले 17को हकमा कुरा गर्ने हो भने चाहिँ तपाईँको स्वतन्त्रमा चाहिँ श्रमदानमा जाने अब अभियानमा जाने व्यक्तिहरू चाहिँ अब धेरै नै हुनुहुन्छ सर।
है। हस् लीला सर, धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो लीला बुढाथोकी। उहाँलाई बिचारी पनि उहाँको टाइटल रहेछ यतातिर चाहिँ बोर्डमा देखिहाल्नुभयो। र यसरी चाहिँ यो हाम्रो सोनाम याखाज्यूको घर मङ्सिरमा आगलागी भएको थियो र आज श्रमदान र जनताबाट निर्मित भइरहेको छ उहाँहरूको दाताहरूबाट। र जुन चाहिँ एउटा घर बनिरहेको छ, सशस्त्र प्रहरीबाट प्राविधिक टोली आउनु भएको छ, उहाँहरू दुईजना हुनुहुँदो रहेछ, उहाँहरू पनि खटिरहनु भएको छ। यसरी चाहिँ एउटा मान्छे जुट्यो र एक भएर अगाडि बढ्यो भने समाजमा परिवर्तन अलिकति पनि नहुने सम्भव हुँदैन र समाजका ती विकृति र विसङ्गतिको पर्खालहरू यसरी एक भएर अगाडि बढ्यो भने भत्काउन सहज हुनेछ। र यिनै विषयहरू राखे आज धरान 17को डाँडा घोपामा आइपुगेर यहाँ चाहिँ यहाँको बारेमा यो जुन चाहिँ श्रमदानबाट बनिरहेको र मेयर हर्क साम्पाङले शिलान्यास गर्नुभएको यो जुन जनताको घर भन्छु म चाहिँ है, सोनाम याक्खाज्यूको घर आज 3 दिनमा यतिको अग्लो भइसकेको छ र यसरी निर्माण तीव्र गतिमा भइरहेको जानकारी दिँदै फेरि पनि अर्को भिडियो लिएर अपडेटमा उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।